पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिले दल र तिनका नेताहरू अतालिएको राप्रपाले ठहर गरेको छ। जनताले दुःख पाएको र दण्डहीनता बढेको इङ्गित गर्दै पूर्व राजाले आफू हेरिरहेको बताएपछि सडक सदनमा चर्को बहस सुरु भएको छ। राप्रपाका नेता देवेन्द्र प्रधानले यतिबेला राजाको अभिव्यक्तिलाई लिएर नेताहरूमा त्रास पैदा भएको दावी गरेका छन्। आफूले गरेका सबै करतुतहरू बाहिर आउने र कारवाहीको डण्डा बर्सिन्छ कि भनेर नेताहरूले आत्मसमर्पण गर्न खोजेको उनको जिकिर रहेको छ। 2062-63 को आन्दोलनपछि 18 वर्षसम्म पनि मुलुकको हविगत थप खस्किँदै जानुले राजा निराश भएको र अब जनताले चाहेमा चाँडै नारायण हिटी फर्किने प्रधानको भनाइ छ। राजाको पक्षमा निर्णायक आन्दोलनको समेत तयारी भइरहेको उनको तर्क छ।
संसदमा एक किसिमको उहाँ राजाले अभिव्यक्त दिएपछि यस्तो हङ्गामा आइसक्यो कि अब उहाँहरूको बोलीले कस्तो देख्न थालिसक्यो भने हामीलाई चाहिँ बचाइदिनुहोस्, हामीलाई चाहिँ बचाइदिनुहोस्, राजाले श्रीपेच ओढेर आउँदाखेरि हाम्रो तर्फबाट कुनै किसिमको चाहिँ अप्ठ्यारो छैन, तर हामीलाई चाहिँ बच्ने र बचाउने उपाय चाहिँ दिनुहोस् भनेर यो किसिमको अभिव्यक्तिको रूपमा हामीले देखेको छौँ।
पूर्व राजा शाहले प्रजातन्त्र दिवसका अवसरमा दिएको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभा पनि तातेको छ। सहयोग गर्न आह्वान गरेको विषयले राजनीति तरङ्गित छ। त्यसैका बाछिट्टा संसदमा देखिएका हुन्। कंग्रेस सांसद ईश्वरी देवी नेउपानेले गणतन्त्र विरोधी अभिव्यक्ति स्वीकार्य नभएको बताइन्। कांग्रेस सांसदले कुरा उठाएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि प्रतिवाद गरेका थिए। नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ भन्ने मान्यता आफूमा रहेको उनले बताए। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले राजा फर्काउन आन्दोलन गर्नु नपर्ने बताए। राजा फर्काउन प्लेन टिकट काटिदिए पुग्ने भन्दै उनले व्यङ्ग्य गरे। मुलुकको राजनीति गतिहीन बन्दै जाँदा अर्को शक्ति सलबलाउन भने थालेको छ।